हामी निरन्तर निर्वाचन अपडेटमा जुटिरहेका छौँ। वैशाख 31 गते स्थानीय तहको पहिलो चरणको निर्वाचन सकिए लगतै आजसम्म मतगणना जारी छ। विभिन्न स्थानबाट नतिजा आउने क्रम छ। मतगणनाका अन्तिम परिणामहरूको साथमा निरन्तर हामी जुटिरहेका छौँ। विभिन्न स्थानबाट नयाँ अपडेट हामी दिइरहेका छौँ। स्थानीय तहको निर्वाचन हुँदै गरेको यो समयमा अर्को एउटा जटिल र गम्भीर प्रश्न यतिखेर छ। स्थानीय तहको निर्वाचन त हामी गराउँछौँ, निर्वाचन सकिए लगतै अब स्थानीय स्तरमा स्थानीय तहको काम कर्तव्य, स्थानीय तहको भूमिका के हुने र स्थानीय तहको अधिकार के कति रहने त यो एउटा गम्भीर चुनौतीको विषय छ। यद्यपि अहिलेको संविधानमा ती केही बुँदाहरूलाई स्थापित गरिसकेको अवस्था छ। अहिलेको संविधानले कतिपय यस्ता प्रश्नहरूको उत्तर लेखिदिइसकेको अवस्था छ। स्थानीय तहले पाउने अधिकार, स्थानीय तहले गर्नुपर्ने काम कर्तव्यको बारेमा, यद्यपि त्यसको कार्यान्वयन तहलाई भने स्थानीय तहको निर्वाचन सकिएपछि स्थानीय तहले कसरी लैजान्छ त्यसले नै अब आउने स्थानीय तहको विकासको खाका तय गर्नेछ। यसबीचमा हामी यसै विषयमा केन्द्रित रहेर विशेष कुराकानी जोड्दैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अधिवक्ता ईन्दु तुलाधर, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
जस्तो स्थानीय तहको काम कर्तव्य अधिकार के हुने त अब अहिले सबैको चासोको विषय छ, किनकि त्यो कुराले नै गाउँ स्तरसम्म एउटा विकासको खाका तय गर्नेछ।
हजुर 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 हजुर।
अब यसमा सुरुवातमा यहाँको विचार राखौँ, त्यसपछि हामी क्रमशः प्रश्न जोड्दै जानेछौँ।
निश्चितै रूपमा एकदमै यो अहिलेको चाहिँ जल्दो बल्दो प्रश्न हो। तर अब यो सम्बन्धमा अब स्थानीय तहको अधिकार के कति हुने भन्ने सम्बन्धमा अब अहिले होइन, हामीले यसको निरूपण चाहिँ अब संविधान निर्माणकै क्रममा हामीले धेरै कुराहरू गरिसकेका छौँ र संविधानको अनुसूचीहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ सङ्घको अधिकार कति हुने हैन, प्रदेशको अधिकार कति हुने, त्यसपछि आएर स्थानीय तहको अधिकार के हुने भन्ने विषयमा र अनि स्थानीय तह र प्रदेशको सम्बन्ध कस्तो हुने, त्यसमा ओभरल्यापिङ अधिकारहरू के हुने, स्थानीय तह त्यसपछि सङ्घ र प्रदेशको बीचमा ओभरल्यापिङ हुने अधिकारहरू के के हुन् भन्ने विषयमा चाहिँ संविधानले प्रष्ट रूपमा आधारहरू तय गरिदिइसकेको अवस्था छ हैन। त्यसकारण यो विषयमा धेरै विवाद हुन्छ भन्ने मलाई लाग्दैन। खालि अब कार्ययोजनाहरू बनाउँदाखेरि समन्वय कसरी गर्ने हैन, समन्वयको लागि कस्तो किसिमको मेकानिजमहरू बनाउने भन्ने कुराहरू हो र त्यसको लागि पनि अब स्थानीय तहको सन्दर्भको कुराहरू गर्दाखेरि चाहिँ हामीले भनौँ न जिल्ला समन्वय समितिको परिकल्पना संविधानले नै गरेको अवस्था छ। भनेपछि त्यो जिल्ला समन्वय समिति भनेको हाम्रोमा अब 75वटा जिल्ला हुन्छ हैन, त्यो त हाम्रो त्यो खाका त जस्ताको तस्तै छ। त्यो 75वटा जिल्लामा जिल्ला समन्वय समिति मार्फत चाहिँ भनौँ न जिल्लाभित्र जिल्ला बाहिर प्रदेशसँग जुन किसिमको समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने जुन कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ संविधानले नै तय गरिसकेको कारणले गर्दाखेरि त्यो संरचना पनि त्यहाँ छ। त्यसकारण भोलि समस्या नै आउँछ, चुनौती नै आउँछ भनेर भन्नु भन्दाखेरि पनि त्यसलाई एउटा विवेकशील ढङ्गले, तर्कसम्मत ढङ्गले आफ्नो क्षेत्राधिकारभित्र रहेर कसरी काम गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू हो जस्तो लाग्छ मलाई हैन।
एकदमै। अब जस्तो नेपालको भागमा कुरा गर्दाखेरि नेपालमा कतिपय कुराहरू संविधानमै उल्लेखित भएका कानुनहरूलाई पनि तोडिएको छ, जस्तो कानुनलाई मानिएको छैन।
हजुर हजुर
कार्यान्वयन तहमा एकदमै जटिलता छ। एउटा कानुन त बन्छ तर त्यसलाई कार्यान्वयनमा लैजानका लागि अरू बीचमा धेरै प्रक्रियाहरूबाट पास भएर जानुपर्ने कन्डिसन, त्यो एउटा त्यस किसिमको कानुन बन्ने गरेको छ। अब स्थानीय हकको अधिकारलाई कुरा विषयलाई लिएर चाहिँ जस्तो अब कानुन पनि अब स्थानीय तहमा धेरैवटा जस्तो अब सङ्घीय कानुन बनाउनु पर्नेछ, प्रदेशको कानुन बनाउनु पर्नेछ, जस्तो बजेट र वित्त सम्बन्धी कानुन बनाउनु पर्नेछ।
हजुर हजुर कानुनहरू बनाउनु पर्छ।
अब त्यो हिसाबमा पनि जिम्मेवारी धेरैवटा छ, जस्तो संविधानमै पनि तोकिनुपर्ने कुराहरू धेरैवटा छ।
हजुर हजुर हजुर।
अब यो भएपछि यस्ता यो चुनौती चाहिँ कतिको चुनौतीपूर्ण हुनेछ?
जस्तो कि अब स्थानीय तहको कुरा, अब सङ्घको क्षेत्राधिकारभित्र रहेको क्षेत्रमा सङ्घले कानुन बनाउने, जस्तो अब अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी, ट्याक्स वित्त सम्बन्धी हैन, सुरक्षा निकाय सम्बन्धी, सिमानासँग सम्बन्धित विषयहरूमा सङ्घले कानुन बनाउँछ, सङ्घीय विधायिकाले कानुन बनाउँछ। त्यसपछि आएर प्रदेशलाई पनि प्रदेशको लागि जुन सीमा क्षेत्र तोकिदिएको छ आफ्नो प्रदेशको क्षेत्राधिकारभित्र रहने गभर्न हुने गरिकन कानुन बनाउने अधिकार प्रदेश सभालाई दिएको छ भने अहिले हाम्रो जुन स्थानीय तह जुन छ, स्थानीय तह चाहिँ अब हाम्रो 744वटा स्थानीय तह हाल कायम भएको अवस्था हो हैन। त्यो 744वटा स्थानीय तहले पनि आफ्नो क्षेत्राधिकारभित्र रहने गरिकन आफ्नो क्षेत्राधिकारलाई गभर्न गर्ने गरिकन चाहिँ उसले कानुनहरू बनाउन सक्छ। त्यो कानुनहरू बनाउँदाखेरि चाहिँ कुन कुन विषयमा चाहिँ ती कानुनहरू बनाउन सकिन्छ त भन्ने सन्दर्भमा संविधानले निश्चित व्यवस्था गरिदिएको छ। जस्तो कि स्थानीय तहले तहको क्षेत्राधिकारभित्र चाहिँ त्यो कानुन बनाउने क्रममा होस् अथवा त्यसलाई एक्जिक्युट गर्ने क्रममा होस् अथवा न्यायिक अधिकारको सन्दर्भको कुराहरू हुँदाखेरि चाहिँ वास्तवमा स्थानीय तहले तीनटा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। एउटा विधायकी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भनेको मतलब चाहिँ भनौँ न त्यो जुन सँगै आफ्नो जुन स्थानीय तह छ त्यो स्थानीय तहको लागि चाहिने कानुनहरू जुन चाहिँ संविधानले प्रष्ट रूपमा भनिदिएको छ नि, सङ्घको क्षेत्राधिकारभित्र यो छ, प्रदेशको क्षेत्राधिकारभित्र यो छ, त्यसपछि स्थानीय तहको यो छ। जस्तो शिक्षा, स्वास्थ्य, हजुर, जस्तो शिक्षा, हजुर, शिक्षा, स्वास्थ्य, रोजगार, वातावरण, संस्कृति, भाषा जोगाउने कुराहरूदेखि लिएर स्थानीय विकास निर्माण, बजार व्यवस्थापन, कृषि, होइन, सिँचाइ लगायतका यी विकास निर्माणसँग सम्बन्धित क्षेत्रहरू जुन छ होइन, त्यो कुराहरूको सन्दर्भमा, ती विषयहरूको सन्दर्भमा स्थानीय तहले चाहिँ कानुनहरू, आफूलाई चाहिने कानुन नीतिहरू बनाउन सक्छ भन्ने कुरा संविधानले प्रष्ट व्यवस्था गरिदिएको अवस्था छ।
जस्तो आधारहरू चाहिँ पहिले नै संविधानले तय गरेको छ। अब यहीँनिर एउटा अलिकति आम सर्वसाधारणको चासोको विषयलाई म जोडिहाल्न चाहन्छु।
भनिसकेपछि हजुर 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 हजुर
जस्तो अब कानुन बनाउने, तर स्थानीय क्षेत्रमा उपलब्ध प्राकृतिक स्रोत र साधनको बाँडफाँड चाहिँ कसरी गर्ने भन्ने त्यो टुङ्गो चाहिँ लागिसकेका छैन।
होइन, अब स्थानीय
अब त्यसमा फेरि विवाद आउने हो कि स्रोत साधनको बाँडफाँड कसरी गर्ने, कुन प्रदेशमा कुन स्रोत साधन जस्तो प्राकृतिक भौगोलिक आधारमा पर्ने पनि जति पनि त्यहाँका स्रोत साधनहरू छन् त्यसको बाँडफाँड गर्ने पनि एउटा चुनौती हो।
हजुर हजुर, अब त्यो स्थानीय तहको स्रोत साधनको व्यवस्थापनको कुरा, विपद व्यवस्थापनको अधिकार पनि हाम्रो स्थानीय तहलाई दिएको छ। त्यो दिनै पनि पर्छ, किनभने स्थानीय तहमा त्यो म्यानेजमेन्ट गर्ने अधिकार भएन भने सङ्घ र प्रदेशले आएर त्यो गर्न सक्ने अवस्था हुँदैन। त्यसकारण त्यो अधिकारहरू दिएको छ। तर यो जुन प्राकृतिक स्रोत साधनको व्यवस्थापनको कुरा, त्योसँग सम्बन्धित विषयमा कानुन बनाउने कुराहरूको सन्दर्भमा चाहिँ भनौँ न सङ्घ र प्रदेशलाई पनि त्यो अधिकार दिएको छ। त्यसको अर्थ के हो त भन्दाखेरि त्यसको अर्थ हामीले चाहिँ एउटा अधिकार एउटा प्रदेशले अथवा एउटा स्थानीय तहले भनौँ न सङ्घले बनाएको कानुनको अगेन्स्टमा गएर कानुन बनाउन पाउँछ भन्ने कुराहरू होइन। भनेपछि सङ्घले बनाएको कानुनको पहिला त संविधान सबभन्दा मूलभूत कुरा भयो, त्यसपछि सङ्घको कानुन भयो, त्यसपछि आएर प्रदेशको हुन्छ, त्यसपछि आएर स्थानीय तहको हुन्छ। भनेपछि यो हाम्रो जुन हाइरार्की हुन्छ नि, त्यो हाइरार्कीलाई चाहिँ स्थानीय तहले पनि मान्नुपर्ने एउटा व्यवस्था छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो कुराहरू जुन छ नि, यसको लागि चाहिँ समन्वय गरेर गर्नुपर्ने, यो चाहिँ ओभरल्यापिङ अधिकारहरू हो नि त होइन। ओभरल्यापिङ भनेको मतलब यसलाई स्थानीय तहमा पनि यो अधिकार दिएको छ, प्रदेशलाई पनि दिएको छ, सङ्घलाई पनि दिएको छ भनिसकेपछि तिनै तह मिलेर चाहिँ यो काम गर्नुपर्छ, यसमा चाहिँ समन्वय गरेर सबैलाई हित हुने गरिकन कानुन बनाउनु पर्छ भन्ने कुरा चाहिँ संविधानको मूल मान्यता र मूल मर्म हो जस्तो मलाई लाग्छ। अब त्यतिखेर चाहिँ विवाद हुन्छ भनेर भन्नु भन्दाखेरि पनि त्यहाँ सवालहरू उठ्न सक्छ, तर त्यो सवालहरू उठ्दाखेरि त्यो सवाललाई एउटा
को समाधान चाहिँ कसरी दिने?
समाधान भन्ने कुरा फेरि पनि आएर संवाद, तर्क र अब भनौँ न एउटा त्यो स्रोत र साधनमाथि चाहिँ अब स्थानीय तहका मानिसहरूको अधिकार कसरी सुरक्षित गर्ने भन्ने कुरालाई हामीले विवेकसङ्गत ढङ्गले अगाडि बढायो भने विवाद, कन्फ्लिक्ट भनेर भन्दाखेरि पनि सवालहरू उठ्छन्, त्यो सवालहरूलाई निरूपण गर्ने मेकानिजम पनि त्यहाँ परिकल्पना गरेको छ भन्ने ढङ्गले हेर्नु पर्यो हामीले।
जस्तो हाम्रो एकदमै अब हाम्रो केन्द्रमा देखिएको पछिल्ला केही उदाहरणहरूलाई नै हेरौँ। अब केन्द्रीय कानुन जस्तो हाम्रो देशको मूल संविधान, व्यवस्थापिका संसद, कार्यपालिका, न्यायपालिका, पछिल्लो हुन त राजनीतिक घटनाहरू हुन्, तर राजनीति र कानुनलाई मुछिएको छ नेपालमा कतिपय यस्ता घटनाहरूमा।
हजुर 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 हजुर
अब त्यहाँनिर नै पनि कसको क्षेत्राधिकार कति त भन्ने कुरालाई लिएर विवाद देखियो। अब कानुन त बनेको छ तर कानुन स्पष्ट छैन। अब कानुन स्पष्ट नभइदिँदा देखिएको यो क्षेत्राधिकारको एउटा चुनौती र विवादलाई स्थानीय तहमा जुन यहाँले भनिरहनु भएको छ ओभरल्यापिङ छ हाम्रो कानुन, अब त्यो समन्वयात्मक भूमिका खेल्नको लागि के गर्नु पर्ला?
होइन, त्यो त संविधानले नै। हजुर हजुर, तपाईँले कसरी कुरा गरिराख्नु भएको छ भने निश्चितै रूपमा समन्वयकारी भूमिका निर्वाह गर्नको लागि त हजुर जटिल प्रश्न जस्तो होइन, त्यसलाई म चाहिँ के भन्छु भन्दाखेरि जटिलता भनेर भन्दाखेरि पनि त्यसलाई चाहिँ अहिले जुन देखिएको कुराहरू, कानुन नमान्ने कुराहरूको सन्दर्भलाई लिएर तपाईँले जुन कुराहरू गरिराख्नु भएको छ, अब म कानुनको विद्यार्थी भएको हैसियतले म के भन्छु भन्दाखेरि संविधान हाम्रो सर्वोच्च कानुन हो।
किनभने त्यो त जटिल प्रश्न, धेरैवटा जति धेरै स्थान हुन्छन्, जति धेरै हामी कानुन बनाउँछौँ त्यसले अलिकति
अनि हामीले चाहिँ यो संविधान मार्फत चाहिँ के हो त भन्दाखेरि संविधान सबैभन्दा माथि संविधान छ र संविधान अधीनस्थ रहेर हामी शासित हुन्छौँ भन्ने मान्यताबाट हाम्रो प्रणाली विकास भएको छ र हाम्रो प्रणालीलाई त्यो ढङ्गले स्थापित गर्ने सोच, चिन्तन, मूल्य र मान्यता चाहिँ यो संविधानले बोकेको छ।
एकदमै
भनिसकेपछि अब अहिले आएर भनौँ न हाम्रो राजनैतिक कर्ताहरू अथवा अहिले आएर चाहिँ अब विभिन्न अब भनौँ न व्यक्तिगत तहमा पनि मानिसहरूमा चाहिँ संविधानलाई नमान्ने अथवा संविधानलाई मान्दैनौँ भन्ने जुन प्रवृत्तिहरू आएको छ त्यो चाहिँ प्रवृत्ति हो, त्यो प्रवृत्ति हो। तर जब हामीले चाहिँ एउटा स्ट्रङ गभर्मेन्टको कुरा गर्छौँ, गभर्नेन्सको कुराहरू गर्छौँ, सबैजना हामी संविधान अधीनस्थ भएर हामीले काम गर्नुपर्छ भन्ने मूल्य, त्यो संस्कृति र त्यो संस्कारलाई चाहिँ हामीले स्थापित गर्दै जाने कुराहरू हो, होइन? अब यो कुराहरू आज एकै दिनमा हुन्छ, किनभने अब हाम्रो पृष्ठभूमिलाई हेर्दाखेरि हाम्रो लोकतान्त्रिक आन्दोलनको पृष्ठभूमिमा हामीले सङ्घर्ष नै सङ्घर्ष, आन्दोलन नै आन्दोलन गर्दै हामीले आयौँ र हामीले के भन्यौँ भन्दाखेरि राजनीति भन्दा माथि केही छैन भन्ने कुरालाई एक किसिमले अहिले भनौँ न हाम्रो एउटा कल्चर त्यो किसिमले विकास हुँदै आएको जस्तो देखिन्छ, जुन लोकतन्त्रको लागि चाहिँ एउटा लोकतन्त्रको मूल्य र मान्यता स्थापित गर्नको लागि चाहिँ एउटा चुनौतीको विषय हो, त्यो निश्चितै रूपमा हो त्यो प्रवृत्ति।
त्यो प्रवृत्तिलाई हटाउनको लागि हरेकले कानुन अधीनस्थ भएरै काम गर्नुपर्छ।
हजुर, हरेकले कानुन अधीनस्थ भएर काम गर्नुपर्छ। कानुन अधीनस्थ भएर कसैले काम गरेको छैन भने जस्तो अब हाम्रो कानुन, हाम्रो संविधानले परिकल्पना गरेको कुराहरू चाहिँ के हो भने न्यायिक पुनरावलोकनको कुराहरूको परिकल्पना गरेको छ। जस्तो भनौँ न शक्ति सन्तुलन र शक्ति पृथकीकरणको कुरालाई परिकल्पना गरेको छ, जुन कुरा चाहिँ न्यायिक निकाय, विधायिका र कार्यपालिकाको बिचमा मात्र होइन, स्थानीय तह, सङ्घ र प्रदेशको बिचमा पनि भनौँ न शक्ति पृथकीकरण र शक्ति सन्तुलनको परिकल्पना चाहिँ हाम्रो संविधानले गरेको छ। भनेपछि हामीले राजनीति भन्ने कुरा अहिले चाहिँ हामी कहाँ के आइरहेको छ भन्दाखेरि राजनीति मूलनीति हो, राजनीतिले सबै कुरालाई चाहिँ निर्देशित गर्न सक्छ भन्ने कुराहरू आइरहेको छ। हो, त्यो कुरा कहिलेसम्म हो भन्दाखेरि जबसम्म संविधान बनेको हुँदैन, संविधान लागू भएको अवस्था हुँदैन, तबसम्म चाहिँ त्यो नीतिले निर्देशित गर्न सक्छ। तर त्यो नीतिले निर्देशित गरिराख्दाखेरिको अवस्थामा पनि आधारभूत मूल्य र मान्यतालाई चाहिँ राजनीतिले पनि डिनाइ गर्न सक्दैन। त्यो भनेको के हो त भन्दाखेरि संविधानवादको मूल्य र मान्यताहरू, त्यसमा समानताको कुराहरू आउँछ, त्यसमा सीमित सरकारको कुराहरू आउँछ, त्यसमा सबै कर्ताहरू संविधानको अधीनस्थ हुन्छ भन्ने कुराहरू आउँछ। यी सबै अनि शक्ति सन्तुलनका कुराहरू हैन, शक्ति पृथकीकरणका कुराहरू, यी सबै सिद्धान्तहरू संविधानवाद अन्तर्गत आउँछ। र संविधानवाद बिना त्यसलाई अलग राखेर हैन संविधानको कुराहरू आउँदैन, लिखित संविधान त्यसरी आएको हुँदैन। त्यसकारण भनौँ न जब लिखित संविधान आउँछ, लिखित संविधान इन्डोर्स हुन्छ र आत्मसात गरिन्छ, त्यसपछि आएर भनेको चाहिँ सबै राजनीतिहरू चाहिँ संविधानको अधीनस्थ नै हुनुपर्छ, संविधानभन्दा बियोन्ड गएर चाहिँ हुँदैन, हैन?
एकदमै त्यो कुरालाई एकदमै जुन कुराको वकालत यहाँले गर्नुभयो त्यो कुरालाई हामी पनि मान्छौँ।
हजुर हजुर हजुर
हरेक व्यक्ति संविधान अधीनस्थ नै हुनुपर्छ, कानुन भन्दा माथि कोही हुँदैन, राजनीति पनि हुँदैन।
एकदमै हजुर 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 कानुन र संविधानबाट राजनीति पनि संविधान अधीनस्थ हुनु पर्यो।
कानुन देशको मूल राजनीति कानुन हो भनौँ अझै, होइन? राजनीतिबाट चल्ने भन्दा पनि कानुनबाट चल्नुपर्छ सबैजना। अब एकदमै एकदमै अब जस्तो अब स्थानीय स्तरमा हामी त्यहाँको कानुन नीति निर्माण कार्यान्वयन गर्ने तहमा लाग्दै गर्दाखेरि अब त्यसो भए के दण्डहीनताको कारण हो त?
हजुर
दण्डहीनताको अभाव भएको अवस्था हो। कानुन त तोडिन्छ, त्यो एउटा स्वाभाविक पनि हो। जस्तो यहाँले प्रवृत्ति भनिदिनु भयो नि, प्रवृत्ति नै हो, प्रवृत्तिको कारणले कानुन भोलि नतोडिएला भन्न सकिँदैन।
हजुर हजुर।
अब कानुनहरू हामी बनाउँछौँ तर तोडिन सक्छ। त्यसो भए के दण्डहीनताको कारणले यो प्रवृत्ति मौलाएको अवस्था हो त?
अहिले आएर अब भनौँ न अहिले अब हुन त हामीले अब 6 दशकभन्दा बढी भइसक्यो लोकतन्त्रको हाम्रो सङ्घर्ष, लोकतन्त्रलाई संस्थागत गर्नको लागि हामीले गरेका आन्दोलनहरू पनि थुप्रै चरणबाट हामी अगाडि बढ्दै आइरहेका छौँ, होइन? तर हाम्रो पृष्ठभूमिलाई हेर्दाखेरि हेर्नुहोस् न, अब हामीले अब 10 वर्षको सशस्त्र विद्रोहको कुराहरू गऱ्यौँ, होइन? अब त्यो विद्रोह पछि अब नयाँ अन्तरिम संविधानबाट हामी शासित भयौँ। त्यसपछि आएर चाहिँ अब हामीले नयाँ संविधान, नेपालको संविधान 2072बाट हामी अहिले शासित छौँ। तर पनि हामीले चाहिँ कस्तो भन्दाखेरि हाम्रो समाजमा जुन सशस्त्र विद्रोहको माध्यमबाट चाहिँ हामीले हिंसालाई जुन संस्थागत गर्ने काम, हिंसालाई चाहिँ एउटा विशेष साइकलको रूपमा अगाडि बढाउने कामहरू जुन हामीले गऱ्यौँ, होइन, त्यो कुरालाई अहिले हामीले चिर्न सकिरहेको स्थिति छैन, हैन? अब त्यसलाई तपाईँ दण्डहीनतासँग जोड्नुहुन्छ कि, त्यसलाई तपाईँ अब कमजोर सरकारको सँग जोड्नुहुन्छ कि, त्यसलाई तपाईँ अब भ्रष्टाचारसँग जोड्नुहुन्छ कि, अब त्यसलाई तपाईँ चाहिँ भनौँ न अब कर्ताहरू भनेको मतलब अब सरकार राज्य सञ्चालन गर्ने कर्ताहरूको गुणात्मक क्षमताको अभावको कुरा गर्नुहुन्छ कि, हैन? तर अब मैले हेरिराख्दाखेरि चाहिँ हाम्रो समाजमा, हाम्रो देशमा अहिले यी सबै कुराहरूको एउटा मिश्रित समस्या चाहिँ हाम्रो समाजमा छ, जसलाई चिरेर अगाडि बढ्नुपर्ने हाम्रो चुनौतीहरू हो जस्तो मलाई लाग्छ। अब त्यसको लागि चाहिँ मलाई अहिले के लाग्छ भन्दाखेरि अहिले हामीले पहिलो स्थानीय तहको निर्वाचन हामीले संविधान लागू गरिसकेपछि पहिलोचोटि हामीले गरिरहेका छौँ, जुन हामीले सोचे भन्दा अब एउटा सकारात्मक ढङ्गले चाहिँ पहिलो चरणको निर्वाचन सम्पन्न भएको अवस्था छ। त्यसका थुप्रै कमी कमजोरीहरू रहे, तर पनि हामीले सोचेको भन्दा एउटा शान्त, हैन, हामीले सोचेको भन्दा चाहिँ एउटा सुसंस्कृत ढङ्गले चाहिँ त्यो निर्वाचन सम्पन्न भयो। यद्यपि अब निर्वाचन आचार संहितालाई तोड्ने कामहरू चाहिँ अब हाम्रो सरकारबाट नै त्यो प्रशस्त रूपमा भयो। अरू राजनीतिक कार्यकर्ता जुन सरकारमा छैन उनीहरूबाट भन्दा पनि सरकारबाट नै त्यो कुराहरू हुनु भनेको गम्भीर कुराहरू हो, हैन, ती कुराहरू भइरहेको छ। अब यसले गर्दाखेरि चाहिँ हामीमा चाहिँ अब एउटा निराशापन, हामीमा चाहिँ अब ला अब यस्तो हुन सक्दैन कि भन्ने विचारहरू उत्पन्न हुनु अस्वाभाविक पनि होइन। तर त्यति हुँदा हुँदै पनि निर्वाचन सम्पन्न भएको छ र त्यो निर्वाचनले एउटा के स्पिरिट दिएको छ भने स्थानीय तहको विकास निर्माण र स्थानीय तहलाई हामी नेतृत्व दिन सक्छौँ भन्ने जुन किसिमको एउटा भावनाहरू चाहिँ उभार भएर आएको छ, त्यो चाहिँ सकारात्मक कुरा हो जस्तो लाग्छ। र त्यसले के देखाउँछ भन्दाखेरि अब हामी धेरै कुरामा विवाद हुन्छ, विवाद स्वाभाविक प्रक्रिया पनि हो र विवाद के को लागि त भन्दाखेरि विवाद र सवालहरू किन उठ्छन् त भन्दाखेरि समाधानको लागि उठ्छन्, हैन?
एकदमै। अब जस्तो अन्य विभिन्न मुलुकको इतिहासलाई त्यहाँको राजनीतिक रूपमा जुन किसिमका परिवर्तनहरू ती मुलुकहरूले जस्ता किसिमका उपलब्धिहरू ल्याएका छन् त्यसलाई हेर्दा पनि एकैपटकमा कुनै पनि मुलुकले आफूले पाएका उपलब्धिहरूलाई संस्थागत गरेका छैनन्।
हजुर हजुर
यो स्वाभाविक प्रक्रिया हो। जस्तो कुनै पनि मुलुक लोकतान्त्रिक पद्धतिमा जाँदै गर्दा, गणतान्त्रिक पद्धतिमा जाँदै गर्दा, नयाँ संविधानलाई अवलम्बन गर्दै गर्दाखेरि त्यो बन्ने बित्तिकै रातारात त्यो लागू हुने, संस्थागत हुने अवस्था त काहीँ पनि आउँदैन।
हजुर
त्यसलाई एउटा स्वाभाविक प्रक्रिया यहाँले भनेकै जस्तै लिन सक्छौँ। तर त्यो प्रक्रिया चाहिँ नि कुन हदसम्म उचित र कुन हदसम्म अनुचित हो, यो एउटा गम्भीर विषय हो। जस्तो नेपालकै हकमा कुरा गर्नुपर्दा चाहिँ जसरी हामीले जुन एउटा सङ्घर्षबाट प्राप्त गरेका छौँ यो उपलब्धि, संविधान मूल हाम्रो उपलब्धि हो, त्यसपछि लोकतन्त्र हाम्रो उपलब्धि हो।
हजुर हजुर।
यो उपलब्धि संस्थागत हुन चाहिँ किन समय लागिरहेको छ त हाम्रो नेपालको हकमा कुरा गर्दा चाहिँ?
अघि नै हामीले समस्याहरूको बारेमा धेरै चर्चा गरिसक्यौँ, होइन? हामी किन संस्था अब भनौँ न त्यस मैले चाहिँ अहिले के भनिराखेको छु भन्दाखेरि चाहिँ मेरो आफ्नो विश्लेषण चाहिँ के हो भने हामीले लोकतान्त्रिक संरचनाहरू निर्माण गऱ्यौँ, तर लोकतान्त्रिक कर्ताहरू चाहिँ हाम्रो बनिसकेको अवस्था रहेनछ, होइन? अब त्यसको लागि चाहिँ मैले भनौँ कर्ताहरू भनिराख्दाखेरि मैले चाहिँ अब भनौँ राजनीतिक नेतृत्व, अब त्यसपछि कर्मचारी तन्त्रमा रहेको नेतृत्व, त्यसपछि न्यायपालिकामा रहेको नेतृत्व लगायत विभिन्न प्राइभेट सेक्टरदेखि लगायत चाहिँ अब हाम्रो पारिवारिक जीवनमा हाम्रो परिवारलाई नेतृत्व दिने जुन हाम्रो भनौँ न घर परिवारदेखि त्यो सबै ठाउँमा चाहिँ हामीले लोकतान्त्रिक चरित्रलाई संस्थागत गर्न सकेको रहेनछ भन्ने कुरा। लोकतन्त्रको लागि सङ्घर्ष गऱ्यौँ, तर गर्दा गर्दै पनि त्यो चरित्रलाई आफ्नो जीवनको एउटा पद्धति बनाउन र संस्कृति बनाउन चाहिँ हामीले सकिरहेको स्थिति छैन। सायद हामीले हाम्रो बिहेभियरमै चेन्ज ल्याउनु पर्ने कुराहरू हो कि अब त्यसको लागि चाहिँ हामीलाई गाह्रो भइरहेको स्थिति जस्तो मलाई लाग्छ। त्यसकारण मैले के भनिरहेको छु भन्दाखेरि हामीले लोकतन्त्रमा त भनौँ न संविधानले त सबै फिचर्सहरू राखिदिएको छ नि, होइन? आवधिक निर्वाचनको कुराहरू राखिदिएको छ, अधिकार सुनिश्चितताको कुराहरू राखिदिएको छ, अब सेपरेसन अफ पावर, शक्ति पृथकीकरण, शक्ति सन्तुलनको कुराहरूदेखि लिएर न्यायिक पुनरावलोकनको कुराहरूदेखि लिएर अब हामीले सङ्घ, प्रदेश, स्थानीय तहदेखि लिएर गभर्नेन्सको सबै स्वरूपहरू सबै त्यो एउटा लोकतान्त्रिक एउटा मुलुक बनाउनको लागि चाहिने आधारभूत संरचनाहरू त संविधानले दिएको छ। तर त्यो संरचनाभित्र रहेर त्यसको अभ्यास गर्ने, त्यसको प्र्याक्टिस गर्ने काम कसले त भन्दाखेरि त्यो त मानिसले गर्ने हो, हैन? अब त्यो मानिसमा रहेको चरित्र जुन छ त्यो चरित्रलाई हामीले कसरी लोकतान्त्रिक बनाउने, त्यो चरित्रलाई हामीले भनौँ न हाम्रो संस्कृति, संविधानको मूल्य र मान्यतालाई हाम्रो संस्कृति र जीवन पद्धति कसरी बनाउने, संस्कृति र जीवन पद्धति भनिराख्दाखेरिको अवस्थामा परिवारको संस्कृति र जीवन पद्धतिदेखि लिएर राष्ट्रका हरेक निकायको चरित्र र जीवन पद्धति चाहिँ अब के हुनु पर्यो त भन्दाखेरि समानतालाई विश्वास गर्ने, समानतालाई सम्मान गर्ने, त्यसलाई अभ्यास गर्ने, विभेदलाई अन्त्य गर्ने, विभेदलाई सम्मान गर्ने, त्यसलाई गर्ने। अनि त्यसपछि आएर चाहिँ भनौँ न हामीले जुन संरचनाहरू परिकल्पना गरेका छौँ आफ्नो अधिकार क्षेत्रभित्र रहेर हैन एउटा समन्वयकारी भूमिका कसरी निर्वाह गर्ने भन्ने कुरामा सोच र चिन्तनहरूलाई अगाडि बढाउने। र अनि सबभन्दा मूलभूत कुरा चाहिँ टलरेन्सको कुरा रहेछ, एकले अर्कालाई, किन लोकतन्त्रमा चाहिँ हामी नेपालीमा के भन्छौँ टलरेन्सलाई, अरूलाई सहने हैन, किनभने तर्कबाट मात्र समस्या समाधान हुन्छ। अब सडकबाट समस्या समाधानको दिन चाहिँ अब गयो भन्ने मलाई लाग्छ। सडकैबाट सबै समस्याको समाधान खोज्ने हो भने हामीलाई कन्स्टिट्युसन स्टाब्लिस हामीले किन गर्नु पर्थ्यो र? तर अहिले पनि हामीले त्यो सडकको संस्कृतिलाई छोड्न सकिरहेको स्थिति छैन।
अब त लामो सङ्घर्षबाट मूलभूत कानुन बनिसकेपछि सडकमा उत्रिनु आवश्यक पनि छैन, त्यो बुझ्नु पर्यो।
त्योभन्दा एक्ज्याक्टली बनिसकेपछि आवश्यक छैन। अब त भनौँ न मैले जस्तो त्यहाँ त निश्चितै रूपमा कार्यपालिकाले विधायिकाले कानुन बनाउँछ, कार्यपालिकाले लागू गर्छ र कार्यपालिकाले काम गर्ने क्रममा गल्ती गर्छ भन्ने कुरा त स्वाभाविक हो नि हैन। कानुनको उल्लङ्घन हुन जान्छ, कतिपय निर्णयहरू गर्दा, कतिपय कामहरू गर्दाखेरि गल्ती हुन जान्छ, कानुन विरुद्ध हुन जान्छ। त्यसकारण त जुडिसियरीको परिकल्पना गर्यो नि त, न्यायपालिकाको परिकल्पना गर्यो ताकि उसको कामलाई पुनरावलोकन गर्न सकौँ, उसको कामलाई करेक्सन गर्न सकोस् भनेर जुडिसियरी न्यायपालिकाको परिकल्पना गरेको छ। भनिसकेपछि यी सबै संरचनाहरू परिकल्पना गरिसकेपछि पनि अब हामी के भनिरहेछौँ भन्दाखेरि मेरो निर्णयलाई होइन भन्ने को हो ऊ भन्ने क्वेसन गरिराख्नु भनेको चाहिँ हजुर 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 हजुर
जस्तो यहाँले नै भने जस्तै अब जसरी व्यक्ति व्यक्तिको चरित्रले चाहिँ नि हामीले संस्थागत गरेका कुराहरू चाहिँ कसरी लागू हुन्छ त, त्यसले परिणाम के ल्याउँछ, त्यो चाहिँ व्यक्ति व्यक्तिको चरित्रमा भर पर्ने कुरा हो।
हजुर
जस्तो लोकतान्त्रिक जस्तो अब अहिले चाहिँ जस्तो सिंहदरबार केन्द्रित अधिकारलाई हामी विकेन्द्रीकरण गरेर संविधानले नै स्थानीय तहसम्म पुर्याइदिएको छ।
होइन भर पर्ने हजुर
संविधानले स्थानीय तहलाई त्यो अधिकार एउटा सुम्पेको छ, अब तिमीहरू आफै विकास गर्न सक्छौ, अब त्यहाँको निर्णयात्मक भूमिका स्थानीय तहले खेल्न सक्छ। अब यो अवस्थामा चाहिँ जस्तो शिक्षाकै कुरालाई जस्तो यो सम्पूर्ण पद्धतिको हामीले के कुरा पायौँ त, हाम्रो उपलब्धि के हो त भन्ने विषयलाई शिक्षाको रूपमा ल्याएर स्थानीय तहसम्म पुर्याउनको लागि स्थानीय तहले कस्तो भूमिका खेल्नु पर्ला त?
जस्तो कि अब भनौँ न स्थानीय तहले मूलभूत रूपमा के गर्न सक्छ भन्दाखेरि स्थानीय तहलाई पनि तिनटै अधिकार दिएको छ हो। यो संविधानले स्थानीय तह संवैधानिक निकाय हो हाम्रो हैन। हिजो संवैधानिक निकाय थिएन स्थानीय तह, अब स्थानीय तह संवैधानिक निकाय हो र स्थानीय तहलाई संविधानले नै निश्चित अधिकारहरू निश्चित गरिदिएको अवस्था छ, दिएको अवस्था छ। त्यो अधिकारहरू भनेको अघि नै मैले यहाँहरूलाई निवेदन गरेँ, शिक्षा, स्वास्थ्यदेखि लिएर भाषा संस्कृतिको विकास र सम्वर्धनदेखि लिएर हैन, स्थानीय तहमा कृषि, बजार व्यवस्थापन, सिँचाइदेखि लिएर न्यायिक अधिकारहरू समेत स्थानीय तहलाई दिएको छ। र स्थानीय तहले ती विषयहरूमा आफूलाई आवश्यक पर्ने कानुनहरू बनाउन सक्छ, त्यसलाई लागू गर्न सक्छ भन्ने कुराहरू पनि संविधानले नै त्यो कुरा स्वीकार गरिदिएको छ र संविधानले नै त्यो कुरा दिएको अवस्थामा उसले के गर्न सक्छ भन्दाखेरि जस्तो अब शिक्षा सम्बन्धी अधिकार त सङ्घभित्र पनि छ, प्रदेशभित्र पनि छ। सङ्घीय कानुन जुन बनाउँछ, सङ्घीय कानुन अन्तर्गत रहेर स्थानीय तहले चाहिँ भनौँ न त्यो अधिकारलाई चाहिँ नागरिकको सँग जोड्ने काम कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा नीतिहरू बनाउन सकिन्छ, कार्ययोजनाहरू बनाउन सकिन्छ, डेटाहरू सङ्कलन गर्न सकिन्छ, तथ्याङ्कहरू राख्न सकिन्छ र कति विद्यार्थी स्कुलभित्र छ, कति विद्यार्थी स्कुल बाहिर छ, ती स्कुल बाहिर रहेका विद्यार्थीहरूलाई स्कुलभित्र कसरी लाने हैन, लानको लागि कार्ययोजना र नीतिहरू स्थानीय तहमा के हुनुपर्छ त? किनभने अब स्थानीय तहको आवश्यकता, स्थानीय तहको समस्याको वस्तुनिष्ठ विश्लेषण त सङ्घले गर्न सक्दैन, प्रदेशले पनि गर्न भनौँ न अहिलेको हाम्रो संरचनामा नसकेको कारणले गर्दाखेरि हामीले यो अधिकार स्थानीय तहलाई दिएको नि होइन।
पुर्याउन सकेनौँ एकदमै।
त्यसकारण स्थानीय तहले त त्यो बच्चा जो स्कुलभन्दा बाहिर छ, त्यो बच्चा स्कुलभित्र लानको लागि के बाधक छ त भन्ने वस्तुनिष्ठ आधारहरू खोज्न सक्ने हैसियत भनेको स्थानीय तहलाई मात्र छ,
जति स्थानीय तहले गर्न सक्छ त्यो केन्द्रले गर्न पनि सक्दैन।
सक्छ, अरूले गर्न सक्दैन। भनेपछि त्यो किसिमका कुराहरूलाई त्यो किसिमका सवालहरूलाई सम्बोधन गर्नको लागि स्थानीय तहले नीति पनि बनाउन सकिन्छ, स्थानीय तहले आवश्यक पर्यो भने कानुन पनि बनाउन सकिन्छ। तर मूलभूत कुरा के हो भने त्यो कानुन संविधानसँग बाजिनु भएन, सङ्घले बनाएको कानुनसँग बाजिनु भएन। त्यसको अर्थ सङ्घले बनाएको कानुन पनि संविधानसित बाजिनु भएन हैन, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ।
अब जस्तो हामी जुन परम्परागत पाठ्यक्रम शैलीमै छौँ, अझ धेरै कुराहरू परिवर्तन भए तापनि हामीले जुन शिक्षा दिइरहेका छौँ त्यो शिक्षा हाम्रो परम्परागत शैलीमा छ।
हजुर हजुर
अब देशमा यति धेरै परिवर्तन भइसकेको छ, त्यो अनुसार उपलब्धिहरू जुन हामीले प्राप्त गरेका छौँ, जस्तो लोकतन्त्र भनेको के हो त, लोकतन्त्रमा हामी कसरी आफ्ना हक अधिकारको बारेमा कुरा गर्न सक्छौँ, कसरी प्रश्न गर्न सक्छौँ, कसरी आफ्ना काम कर्तव्यहरू निभाउनु पर्ने हुन्छ, अधिकार यावतका कुराहरू हुन्छन्। अब ती कुराहरूलाई चाहिँ स्थानीय तहले जस्तो परम्परागत शिक्षाको यो शैलीलाई हटाएर त्यस किसिमको एउटा जनचेतना ल्याउने हिसाबले एउटा कार्य बनाउन सकिने।
जस्तो नागरिक शिक्षाको कुरा तपाईँले गरिराख्नु भएको जस्तो मलाई लाग्छ, जसलाई हामी सिभिक एजुकेसन भनेर भन्छौँ होइन। जस्तो कि अब विकसित देशहरूमा हरेक नागरिक र हरेक बालबालिकालाई आफ्नो संविधानको बारेमा पूर्ण ज्ञान हुन्छ। हाम्रो संविधानले के अधिकार दिएको छ, त्यो अधिकार उल्लङ्घन भयो भने हामी कहाँ जाने, के गर्ने भन्ने कुराहरू र हाम्रो सरकार कसरी चल्छ, सरकारको अधिकारहरू के हो, सीमित सरकारको अवधारणा भनेको के हो होइन, न्यायपालिकाले कसरी काम गर्छ होइन, यी सबै कुराहरूको नलेज चाहिँ भनौँ न बेसिक नलेजहरू चाहिँ हरेक सिटिजनलाई हुन्छ हैन। त्यसको लागि लयर भइराख्नु परेन, कानुनविद भइराख्नु परेन, कानुन पढेको हुनु परेन, तर हरेकलाई आफ्नो बेसिक अधिकारहरूको बारेमा र आफ्नो देशको भनौँ न बेसिक कानुनहरूको बारेमा जानकारी हुन्छ। त्यो जानकारी दिने एजुकेसनलाई चाहिँ हामी नागरिक शिक्षा अथवा सिभिक एजुकेसन भनेर भन्छौँ र त्यो सायद तपाईँले कुरा गर्न खोज्नु भएको विषय चाहिँ त्यो कुरा।
जस्तो अब त्यो चाहिँ हामीसँग अहिले पनि छ तर लागू भएन, किनकि शिक्षा दिइँदैन।
अब त्यो सन्दर्भमा त्यो त अहिले होइन लागु
जसले जिम्मेवारी पाएको छ, जिम्मेवारी निकायले चाहिँ नि त्यस किसिमको शिक्षा बेला बेलामा जाने, सङ्घ सङ्गठन पठाउने, सम्बन्धित निकाय पठाउने, आम आफ्ना नागरिकहरूलाई त्यो बारेमा जागरुक गराउने, त्यस किसिमको जिम्मेवारी नपाएका संस्थाहरू नभएका पनि होइनन्, तर त्यसले काम गरेन।
होइन, त्यसकारण हजुर हजुर हजुर
अब त्यसो भएपछि अहिले बदलिँदै गरेको परिवर्तित जुन माहौल छ त्यसमा चाहिँ हामीले पाठ्यक्रममै जस्तो समावेश गरेर लैजान पर्ने अवस्था त आएको होइन।
होइन, अहिले पनि पाठ्यक्रममा होइन, अहिले पनि पाठ्यक्रममा ती कुराहरू छन्, हुँदै नभएको कुरा होइन। तर तपाईँले भने जस्तो अब भनौँ न त्यसलाई हामीले ग्रहण गर्ने कुरा जुन छ नि एजुकेसनमा त हामीसँग, मलाई कहिलेकाहीँ के लाग्छ भने हामीसँग नलेज छ, तर नलेज हुनु मात्र यो सिकाइको एउटा सिद्धान्त हुँदो रहेछ। नलेज हुन्छ होइन, तर नलेजलाई बिहेभियरमा ट्रान्सफर्म गर्ने जुन कुराहरू छ नि त्यो कुराको अभाव हामी कहाँ भइरहेको छ। जस्तो शिक्षकलाई त नलेज छ नि त, तर शिक्षकले चाहिँ त्यो कुरा कसरी पढाउने र के गर्ने र पढाउने कि नपढाउने भन्ने कुरामा पढाउनु पर्छ भन्ने जुन मूल्य र मान्यता छ नि त्यो कुरा चाहिँ पढाउनु पर्छ भन्ने ज्ञान उसलाई छ, तर नपढाएको अवस्था हामी कहाँ छ भनेपछि त्यो बिहेभियरमा त्यो नलेज ट्रान्सफर्म नभएको अहिलेको हाम्रो अवस्था हो। र कुरा के हो भने अब त्यो नलेज जो छ त्यसलाई चाहिँ बिहेभियरमा ट्रान्सफर्म गर्ने कुरा चाहिँ मूलभूत कुरा हो। र नागरिक शिक्षालाई तपाईँले भने जस्तो अहिले जति नागरिक शिक्षाका कुराहरू टेबल अफ कन्टेन्टहरू हामीले बनाएका छौँ होइन, त्यो पर्याप्त छ छैन भन्ने कुराहरू हामीले रिभिजिट गर्न सक्छौँ, त्यसलाई मूल्याङ्कन गर्न सक्छौँ र पर्याप्त छैन भने त्यसलाई हामीले लान सक्छौँ र त्यो काम निश्चितै रूपमा स्थानीय तहका विद्यालयहरू शिक्षकहरूले गर्न सक्छ र स्थानीय तहले त्यो सम्बन्धमा कार्ययोजना नीतिहरू बनाएर बजेट विनियोजन गरेर त्यो कुराहरूलाई चाहिँ अगाडि ल्याउन सक्छ होइन, त्यसमा कुनै विवादै छैन।
अब अहिले कानुन बन्दै गरेको अवस्थामा नयाँ संविधानमा पनि कतिपय कानुनहरू महिलाका हकमा फेरिए, किनकि बारम्बार त्यस किसिमको गुनासो नेपाली महिलाहरूले गर्नु परेको छ। जस्तो न्यायको ढोकासम्मै पुगेर ढोका ढकढकाउँदा पनि अब जस्तो कानुनमै उल्लेखित नभएका कारणले गर्दा कतिपय अधिकारहरूबाट महिलाहरू वञ्चित हुनु परेको अवस्था, त्यो इतिहास हामीसँग छ।
हजुर हजुर
अब अहिले स्थानीय तहमा कानुन बन्दै गरेको अवस्थामा स्थानीय तहले चाहिँ कसरी सम्बोधन गर्न सक्छ? जस्तो अब अहिलेको अवस्थालाई हेर्दाखेरि महिलाहरू पछाडि छैनन्, जति पनि स्थानीय तहका स्थानमा महिलाहरूले उम्मेदवारी दिनुभएको छ उहाँले जित्नु भएको पनि अवस्था छ।
हजुर हजुर हजुर
स्थानीयले महिलालाई पनि नेतृत्वमा ल्याउन चाहेको त्यो उदाहरण त अब अहिले नै हामीले देख्यौँ।
हजुर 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 एकदमै एकदमै हजुर हजुर।
त्यो अधिकारलाई चाहिँ, महिलाहरूको अधिकारलाई स्थानीय तहले कसरी सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ?
म चाहिँ के भन्छु भन्दाखेरि दुई चारवटा मूलभूत कुराहरूलाई हामीले विचार गर्नुपर्ने हुँदो रहेछ। जब जस्तो कि महिलाहरूको सन्दर्भमा कुराहरू गर्दाखेरि महिलाहरूको सवालहरू भनेको चाहिँ अहिले एउटा फरक ढङ्गले अगाडि आएको सवाल हो होइन। महिलाहरू शिक्षित छन् भनौँ एकछिनलाई होइन, उसले आर्थिक रूपमा पनि ऊ सम्पन्न छ, तर त्यति हुँदा हुँदै पनि महिलाहरू होइन पुरुषको तुलनामा उनलाई हेर्ने दृष्टिकोण चाहिँ फेरि पनि परम्परागत छ। किन होइन? यसले के देखाउँछ भन्दाखेरि हाम्रो समाजमा महिलाहरूलाई हेर्ने दृष्टिकोण पर्सेप्सनमा परिवर्तन आएको छ, तर जति मात्रामा परिवर्तन आउनुपर्ने हो आइसकेको छैन। अझ सहर केन्द्रित उसमा त महिलाहरूलाई अझ कमोडिटीको रूपमा, वस्तुको रूपमा हेर्ने प्रवृत्तिहरू बढेको छ र महिलाहरूको बाह्य सुन्दरतालाई मात्र प्राथमिकता दिने कामहरू पनि त्यत्तिकै बढेको बढिरहेको अवस्था छ र अब उपभोक्तावादी संस्कृतिको हाबी पनि त्यति नै ढङ्गले भइरहेको स्थिति हुँदाखेरि चाहिँ हामीले यी कुराहरूलाई चाहिँ गम्भीर रूपमा हेर्नुपर्ने स्थिति छ। एकातिर उपभोक्तावादी संस्कृतिको कारणले गर्दाखेरि भनौँ न महिलाहरूलाई एउटा बजारीकरण गर्ने, महिलाहरूलाई त्यो रूपमा प्रस्तुत गर्ने एउटा धार अगाडि आएको छ भने अर्को धार चाहिँ के आएको छ त भन्दाखेरि हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचान भन्ने कुराहरू पनि समान ढङ्गले अगाडि आएको छ। विशेष गरी 2062-63 सालको आन्दोलनपछि पहिचानको कुराहरू आएको छ।
जुन सङ्घीय संरचनामा हामी जान लागिरहेका छौँ त्यहाँ सबैले पहिचान खोज्छ।
हजुर हजुर हजुर, पहिचानको कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ अब यो दुईटा विचारहरूको बिचको द्वन्द्वलाई हामीले कसरी महिला अधिकारको सन्दर्भमा चाहिँ हामीले उठाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। एउटाले चाहिँ एउटा संस्कृति यस्तो भइरहेको छ जसले चाहिँ महिलाहरूलाई बजारीकरण गरिरहेको छ, उपभोक्तावादी संस्कृतिको हाबी भइरहेको छ। अर्को विचार समानान्तर ढङ्गले अगाडि आइरहेको छ जसले के भन्छ त भन्दाखेरि हाम्रो संस्कृति, हाम्रो परम्परा, होइन, हाम्रो पहिचान भनेर भनेको छ र महिलाहरूलाई के गरिरहेको स्थिति छ भन्दाखेरि भनौँ जब पहिचानको कुराहरू गर्छ एउटा एथनिक समुदायभित्र बस्नुपर्ने, होइन, त्यसपछि त्यहाँनिर जब एउटै एथनिक समुदायभित्र बस्नुपर्ने, उसको परम्परागत पहिरन लगाएर हिँड्नुपर्ने, उसले आफ्नो समुदायमा नै मात्र विवाह गर्नुपर्ने जस्ता मूल्य र मान्यताहरूको हाबी भइरहेको स्थिति पनि छ। भनेपछि यो दुईटाले गर्दाखेरि यो दुईटै कुरा चाहिँ कस्तो भने महिला अधिकारको संरक्षण, महिला अधिकारको प्रवर्धनको लागि चाहिँ मेरो विचारमा बाधकको रूपमा अगाडि आइरहेको स्थिति छ। त्यसकारण अहिले हामीले जुन महिला आन्दोलनको कुराहरू गर्दाखेरि यो दुईटा कुरालाई ब्यालेन्स गरेर हामीले एउटा समान र विभेद मुक्त समाजको परिकल्पना कसरी गर्ने र त्यो समाजलाई कसरी हामीले अगाडि ल्याउने भन्ने कुराहरू चाहिँ मूलभूत कुरा हो र त्यसको लागि चाहिँ हाम्रो संविधानले प्रशस्त सम्भावनाहरू चाहिँ महिला अधिकारको सन्दर्भमा दिएको छ। तर कुरा के मात्र हो भने स्थानीय तह र स्थानीय तहलाई नेतृत्व गर्ने अहिले जुन निर्वाचित पदाधिकारीहरू आउनु भएको छ त्यहाँ धेरै महिलाहरू पनि आउँदै हुनुहुन्छ, होइन, अब पुरुषहरू त स्वाभाविक रूपमा त्यहाँ छ। उहाँहरूले चाहिँ सचेततापूर्वक उहाँहरूले सोच्नु पर्यो कि संविधानले दिएका ती अधिकारहरूलाई सृजनात्मक ढङ्गले कसरी प्रयोग गर्ने।
अब हामी एकदमै अन्त्यमा छौँ। एकदमै अन्त्यमा चाहिँ जस्तो अब संविधानको अनुसूची 8 ले त त्यहाँ स्थानीय तहलाई स्थानीय नगर प्रहरी, सहकारी संस्था, मालपोत सङ्कलन लगायतका यावत जिम्मेवारीहरू सबै स्थानीय तहलाई सुम्पिदिएको छ। अब सँगसँगै फेरि के पनि भनेको छ भने अब प्राकृतिक स्रोतको बाँडफाँडको विषय, त्यस्तै गरेर वित्त जुन बजेट बाँडफाँडको विषय छ त्यसको लागि चाहिँ एउटा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गर्ने पनि भनिएको छ। त्यो आयोग र त्यो तालमेल नमिल्दाखेरि जस्तो बजेट कार्यान्वयन, बजेट बाँडफाँडको विषयमा यसले केही गम्भीर चुनौती ल्याउने हो कि भन्ने प्रश्न छ, त्यसको अलिकति छोटकरीमा भनिदिनुहोस्।
हजुर, त्यो आयोगको परिकल्पना संविधानले गरेको छ, तालमेल नमिल्दा निश्चितै रूपमा, तर कुरा चाहिँ हामीले कुन मोटिभबाट गर्ने भन्ने कुरा चाहिँ मलाई सबैभन्दा मूलभूत कुराहरू हो जस्तो लाग्छ, होइन। तालमेल नमिल्दाखेरि त जहिले पनि समस्या आउँछ, होइन। समस्या क्रिएट गर्छु भनेर भनिराख्दाखेरि त्यसको समाधान निस्किँदैन, समस्यै मात्र निस्किरहेको छ। र अहिले मैले के देखिरहेको छु भन्दाखेरि हामीले अबको संरचनाले समस्या ल्याउँछ, समस्या ल्याउँछ, समस्या ल्याउँछ भन्ने भाइब्रेसन मात्र दिन खोजिरहेको छौँ जस्तो मलाई भान भइरहेको छ। हामीले त्यसको ठिक उल्टो ढङ्गले सोच्दाखेरि के हुन्छ, समस्या आउँदा सवाल उठ्छन्, त्यो सवाल उठ्नु भनेको त त्यहाँ डिस्कसनको लागि सम्भावनाहरू दिने हो नि त, हैन। त्यो आयोगको परिकल्पना पनि त समस्या समाधानको लागि गरेको परिकल्पना हो नि, हैन।
हुन्छ, स्थानीय तहलाई सजिलो बनाउनको लागि, सहजीकरणको लागि आयोगको परिकल्पना गरिया हो, हामी यसरी सोचौँ।
तर तालमेल नमिल्ने सहजीकरण, हजुर, परिकल्पना गरिएको हो।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
हजुर, हस्, thank you, हस्, thank you.
हामीसँग यतिखेर अधिवक्ता ईन्दु तुलाधर हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी स्थानीय तहको निर्वाचन हुँदै गरेको अवस्थामा स्थानीय तहले खेल्ने भूमिका, स्थानीय तहको काम कर्तव्य र स्थानीय तहको अधिकारको क्षेत्राधिकार कति हुने त भन्ने विषयमा कुराकानीलाई जोड्यौँ। हामी निरन्तर रूपमा निर्वाचन अपडेटमा जोडिनेछ।